अघिल्लो क्लासलाई नै कन्टिन्यू गरौँ। योभन्दा अघिल्लो क्लासमा हामीले विद्यार्थीको फी लिने काम गरिरहेका थियौँ। अब त्यही क्रममा कुनै अर्को विद्यार्थीको फी लिउँ। जस्तो मसँग विद्यार्थीहरू छन्, यहाँ मैले 7 जना विद्यार्थी राखेको छु। अब जस्तो विपिन जोशी भन्ने विद्यार्थीले अथवा अभिभावकले आएर पैसा तिर्नुभयो। यहाँ मैले उहाँले सोध्नुभयो कति तिर्नुपर्नेछ, असारसम्म 9700 रुपियाँ तिर्नुपर्नेछ भन्यौँ। अब म 9000 रुपियाँ चाहिँ दिन्छु, 700 रुपियाँ छुट दिनुहोस् न भन्नुभयो। ठिक छ भन्यौँ हामीले। अब 9000 रुपियाँ लियौँ। अब बाँकी रहेको पैसालाई हामीले रिसिभ एज फुल गरिदियौँ। अब 700 रुपियाँ डिस्काउन्ट भयो। अब हामीले के गर्यौँ, रिसिभ गऱ्यौँ। अब यहाँ रिसिभ गऱ्यौँ, ओके। अब यसलाई अब हाम्रो के त रिसिप्ट पनि आयो। भनेपछि हामीले रिसिभ गऱ्यौँ। आजको डेट कहिले त 2083 1 महिना 5 गते। भनेपछि हामीले विभिन्न विद्यार्थीहरूको आजको दिनमा के गर्यौँ, पैसा लियौँ। अब मानौ आजको दिन सकियो, अर्थात् आजको बेलुका भयो अथवा स्कुल छुट्टी हुने बेला भयो अथवा छुट्टी भयो। अब तपाईँ के चाहनुहुन्छ भन्दाखेरि आजको दिनमा कति चाहिँ मैले फी कलेक्सन गरेछु भन्नु पर्यो नि त, होइन? त्यो फी कलेक्सन गरेपछि त्यसलाई हामी के त एउटा रेकर्डमा राख्नु पर्यो। त्यसलाई डिजिटल हामीसँग त छँदैछ, अब त्यसलाई के त हार्ड कपीमा पनि प्रिन्ट गरेर राख्नु पर्यो। अब के के प्रिन्ट गर्नुपर्छ भन्ने कुरा छ। अब सबभन्दा पहिलो काम आजको के के कारोबार भएछ, हामीले कति रिसिभ गरेछौँ भन्ने कुराहरूको अवस्था हेर्नको लागि यहाँनिर के छ, रिसिभ स्टुडेन्ट फी भनेको छ। हेर्नुहोस् त, यहाँनिर त्यो रिसिभ स्टुडेन्ट फी भन्दा तल, यहाँभन्दा तल स्टुडेन्ट डे बुक भनेको छ। हेर्नुहोस् त, स्टुडेन्ट डे बुक, त्यहाँ बसेर के गर्नुहोस् त, इन्टर गर्नुहोस्। इन्टर गरेपछि आज हामीले कति रकम हामीले के गर्यौँ, प्राप्त गर्यौँ, त्यो कुराहरूको लिस्ट यहाँ देखिन्छ। यसलाई हामी स्टुडेन्ट डे बुक भन्छौँ। कुरा बुझ्नुभयो? कसरी आउँछ रे यो? यो कसरी आउँछ भन्दाखेरि यहाँ स्टुडेन्ट डे बुकमा गएर इन्टर गरेपछि हाम्रो यो आयो। अब यति गरिसकेपछि हाम्रो रिसिप्ट आज, अब यसको अवस्था हेरौँ। यहाँ हेर्नुहोस् त, अब यहाँले यहाँ के छ, अब यो आज जस्तो यहाँ एक बिल नम्बर 1 हो, यहाँनिर बिल नम्बर छ, देख्नु त, बिल नम्बर 1, यो सिरियल नम्बर, बिल नम्बर बनाएछ 1 2 3, कति 7वटा सिरियल नम्बर छ। अब रिसिप्ट चाहिँ के हुन्छ भन्दाखेरि उल्टोमा आउँछ। किन रिसिप्ट चाहिँ उल्टोमा आएको भन्ने यहाँहरूलाई कन्फ्युजन हुनसक्छ। किन भन्दाखेरि सबभन्दा अब मानौ तपाईँले चाहिँ धेरै रिसिप्ट नम्बर छ भने सबभन्दा माथि चाहिँ के आउनु पर्यो त, भर्खर रिसिप्ट काटेको आउनु पर्यो। त्यही भएर त्यसलाई डिसेन्डिङ अर्डरमा, उल्टो अर्डरमा हामीले राखेका हुन्छौँ। र 7 नम्बरको चाहिँ यहाँ छ। अब कुन डेटमा, 1 महिना 5 गते 2083, रिसिप्ट नम्बर 7। अब भाउचर नम्बर कति त भन्दाखेरि 2007। अब कुन चाहिँ क्लासको विद्यार्थी, नर्सरीको विद्यार्थीको आइडी के, विद्यार्थीको नाम के हो त, टोटल अमाउन्ट कति 9700 रुपियाँ, डिस्काउन्ट चाहिँ कति 700, तिरेको कति त 9000। अनि यो लगइन कसले गरेको, एडमिनले गरेको अथवा युजर हुनसक्छ, फरक युजरले पनि यसलाई लगइन गर्न सक्नुहुन्छ नि त। त्यही भएर भनेपछि हामीले के त यसलाई अब यसको के हेऱ्यौँ त, टोटल। अब टोटल रिसिभ हेऱ्यौँ भने कति देखिन्छ यहाँ? यहाँ हेर्नुहोस् है, 56,000 देखिन्छ। त्यस्तै गरी यहाँ डिस्काउन्ट कति छ, 6250 हो। अर्को चाहिँ के छ त भन्दाखेरि यहाँनिर पैसा कति प्राप्त भयो त, 49,750 हो। आज नगद कति कलेक्सन भएछ, टोटल कलेक्सन हेर्नुहोस् है, आज टोटल कलेक्सन कति भएछ, क्यास है, यो क्यासको रूपमा रहन्छ 49,750। यो तपाईँको घर्रामा अहिले छ। हेर्नुहोस्, तपाईँको घर्रामा कति छ, 49,750 रुपियाँ नगद छ। नभए गर्नुहोस् त काउन्टरमा, काउन्टरको घर्रा तानेर कति त्यो छ कि छैन। मानौँ 49,700 रुपियाँ छ भने तपाईँको गोजीबाट 50 रुपियाँ हाल्नुपर्छ।
किनभने त्यो रकम चाहिँ त्यहाँ हुनैपर्छ। अकाउन्टिङ सिस्टममा जति अकाउन्टले जति सिस्टमले भनेको छ त्यति चाहिँ हुनैपर्छ। यो कुरो नै एकदमै पुर्याउनु पर्छ। भनेपछि अब तपाईँले यसलाई के गर्नुहोस् त, यो स्टुडेन्ट डे बुकलाई यसलाई एक्सलमा लगेर प्रिन्ट गर्नुहोस्। मैले भनेको कुरो बुझ्नु भएको छ नि? यसलाई अब एक्सलमा लैजानुहोस् अनि यसलाई प्रिन्ट गर्नुहोस्। एकछिन वेट गर्नुहोस्, एक्सलमा जाँदैछ। अब यहाँ हेर्नुहोस् त, सगरमाथा इङ्ग्लिस स्कुलको जस्तो serial number, date, receipt number, voucher number, class, student ID, नाम, टोटल अमाउन्ट अनि यो युजर कुन। अब जुन हाम्रो के त रकम चाहिँ कुन चाहिँ हो त, यो रकम हो। यो रकमलाई मैले हाइलाइट पनि गरिदिएँ। ल अब यसलाई के गर्नुहोस् त भन्दाखेरि यसलाई चाहिँ प्रिन्ट गरिदिनुहोस्। यसलाई यहाँले के गर्नुहोस् त, प्रिन्ट गरिदिनुहोस्। अब प्रिन्ट गरेपछि यो नै हाम्रो 49,750 रुपियाँ चाहिँ के त तपाईँको नगद आज कलेक्सन भएको छ भन्ने देखियो। यसलाई प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरेर यहाँ अब के त, अब AUTHORIZED authorise sign, अब यो साइन चाहिँ के गर्नुहोस् त, साइन गराउनुहोस् यसमा। ल यो साइन यसलाई प्रिन्ट गर्नुहोस्, त्यसपछि अनि यसलाई साइन गराएर अब फाइलिङ गर्नुहोस्। अलिकता यहाँ लेफ्ट साइडमा अलिकता छोड्नुहोस्, किनभने फेरि यो मार्जिन यसलाई एउटा इन्सर्ट गरिदिउँ। ल अलिकता यसलाई यति गरौँ। ल यो भयो, किनभने यो बाइन्डिङ गर्दाखेरि यो अलिकता लेफ्ट साइडमा छोड्नु पऱ्यो नि त, यो सामान्य कुरा हो हुन चाहिँ, तर फेरि यो छोपिन्छ। अब यसलाई के गर्नुहोस्, फाइलिङ गरेर राख्नुहोस्। एउटा काम के गर्यौँ, यो साइन कसको गराउने भन्नुहोस् त, यो साइन चाहिँ कसको गराउने, हाम्रो प्रिन्सिपल अथवा जो अथोराइज पर्सन हुन्छ उहाँको साइन गराएर अब यो उहाँले रिसिभ गरेको यति छ है भनिदिने। अब त्यो कुरो यो एउटा यो प्रिन्ट गरेर राख्ने आजको मितिमा। यो मिति आजको छ हेर्नुहोस् त, 5 वैशाख 2083। यो कुरा पक्कै पनि बुझ्नुभयो, यसलाई प्रिन्ट गरियो। अब दोस्रो काम के गरौँ भन्दाखेरि क्यास डे बुक पनि यसलाई प्रिन्ट गरेर राखौँ। अब यहाँ जाउँ त क्यास डे बुकमा गएर हेर्नुहोस् त, अब क्यास डे बुकमा यो के आयो त, 05 वैशाख 2083। अघिको चाहिँ स्टुडेन्ट डे बुक हो, त्यो स्टुडेन्ट डे बुकको पनि स्टुडेन्ट डे बुक भनेर एउटा फाइलिङ गर्नुहोस्, एउटा छुट्टै फाइलिङ गरेर स्टुडेन्ट डे बुक भन्ने छुट्टै फाइलिङ बनाउनुहोस् एउटा, एक नम्बरमा है। एक नम्बरमा हामीले के गर्यौँ, स्टुडेन्ट डे बुक भन्ने फाइलिङ बनायौँ। त्यो फाइलमा हामीले अघिको यो प्रिन्ट गरेर राख्नुहोस्, बुझ्नुभयो। यसलाई हामी जेनरल डे बुक भन्नुहोस् होइन, जेनरल क्यास डे बुक भन्नुहोस् अथवा जे भन्नुहोस्। अब यति गरेपछि यसलाई यहाँले स्टुडेन्ट डे बुक भन्नुहोस्, यो जेनरल भन्दा पनि स्टुडेन्ट STUD student day book. अब यसलाई यो नाम चेन्ज गरेर यसलाई प्रिन्ट गर्नुहोस्। अब यो एउटा गरियो। अब दोस्रो काम यसलाई पनि प्रिन्ट गर्नुहोस्। यो के हो त, अब यो पिडिएफ हेर्नुहोस् त, यहाँ जानुहोस् पिडिएफ। अब यसले पिडिएफ बनाउँछ। अब हेर्नुहोस् त, यो स्कुलको नाम क्यास डे बुक कहिले त 05 वैशाख 2083। अब यो के आउँछ, यो किन यस्तो डिटेल चाहिन्छ भन्दाखेरि अब यो कुन चाहिँ विद्यार्थी, यो स्टुडेन्ट आइडी हो है, फेरि यो आइडीबाट यति यति प्राप्त भयो भन्ने कुरो देखाएको छ है, बुझ्नुभयो, यति यति प्राप्त भएको छ। अब यसमा डिस्काउन्ट पनि सामेल छ क्या, जस्तो यहाँ 1029 भन्ने विद्यार्थीको चाहिँ यति प्राप्त भयो होइन, जसमध्ये डिस्काउन्ट कति त 200 रुपियाँ, 1029 200 रुपियाँ भनेपछि कति त 2600 रुपियाँ नगद प्राप्त भयो, 200 रुपियाँ डिस्काउन्ट भन्ने कुरो बुझ्यो। यसरी हामीले के त यतापट्टिको चाहिँ डिस्काउन्ट। अब के कुरा बुझौँ भन्दाखेरि अब यहाँ हाम्रो चाहिँ क्यास ब्यालेन्स कति छ, 49,250। यो हेर्नुहोस् है, हाम्रो ब्यालेन्स भनेको चाहिँ यो हो, यो। अब तपाईँसँग स्टुडेन्ट डे बुकमा रहेको क्यास र योसँग ट्याली गर्नुहोस् त, बराबरी छ कि छैन? बराबरी छ, मिल्यो। अब यसलाई पनि प्रिन्ट गर्नुहोस्, अनि प्रिन्ट गरेर प्रिन्सिपलको साइन र तपाईँको साइन गराएर फेरि त्यसलाई के त यो क्यास डे बुक भनेर पनि प्रिन्ट गरेर राख्नुहोस्। दुईवटा प्रिन्ट गऱ्यौँ। अर्को भनेको इन्कम एन्ड एक्सपेन्सेस भन्ने छ, त्यसको पनि प्रिन्ट गर्नुहोस्। अब हेर्नुहोस् त यहाँ यो आम्दानी जति यता छ हेर्नुहोस् हो, खर्च जति यता छ। खर्च भनेको यो छुट दिएको भनेको खर्च हो नि त, खर्चको रूपमा राख्छ भनौँ न यसले। अब छुट दिएको रकम, अब यसलाई पिडिएफ गर्नुहोस् यो हो। अब पिडिएफमा के त अब यो आम्दानी भयो, अब यो खर्च भनेको छुट भयो हो, खर्च। अब यसलाई चाहिँ यसरी यो छुट्टै यो भन्दा यसलाई ग्रुप गर्दा राम्रो हुन्छ। यो ग्रुप भन्ने छ नि, यो group like group the same similar topic, जस्तो यहाँ यसमा सिमिलर टपिक्सहरू छ नि, विद्यार्थीको फीबाट 56,000 आयो र छुट चाहिँ यति यति दिएको छ भनेपछि यहाँ यसलाई पनि हामीले के त सिमिलर टपिक्सहरू चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि यस्तो बनाइदिन्छ। अनि अब तपाईसँग कति छ त भन्दाखेरि आम्दानी यति खर्च यति भन्ने कुरा प्रष्टसँगले यसमा देखाइएको छ। खर्च भनेको चाहिँ यो खर्च भन्दा पनि यो डिस्काउन्ट हो हैन, डिस्काउन्ट पनि एउटा खर्चको रूपमा लिइन्छ। भनेपछि यसलाई पनि तपाईँले के त प्रिन्ट गरेर राख्नुहोस्। यो इन्कम एन्ड एक्सपेन्सेस रिपोर्ट भन्न सक्नुहुन्छ तपाईँले। भनेपछि यो पनि हामीले गऱ्यौँ, यसलाई मैले बन्द गर्छु। अब एभ्रिडे गर्ने भनेको चाहिँ यी कुराहरू हुन्। एउटा हामीले के गर्यौँ, स्टुडेन्ट डे बुकलाई गऱ्यौँ, अर्को भनेको क्यास डे बुक, अर्को भनेको इन्कम एक्सपेन्सेस, यो गऱ्यौँ हो। मैले यहाँलाई नोट गरिरहेको छु, यहाँले टिप्नु होला। स्टुडेन्ट डे बुक गऱ्यौँ, अर्को क्यास डे बुक पनि प्रिन्ट गऱ्यौँ, अर्को भनेको के त इन्कम एन्ड एक्सपेन्सेस, इन्कम एक्सपेन्सेस पनि हामीले के गर्यौँ, प्रिन्ट गर्यौँ। अब हामीले के त भन्दाखेरि भौचर पनि हामीले प्रिन्ट गर्नुपर्छ। सुन्नुहोस् है, हामीले भौचर पनि प्रिन्ट गर्नुपर्छ। किन त भन्दाखेरि त्यो भौचर त हामीले के गर्छौँ त, प्रत्येक भोलि हामीले त अडिट त गर्नुपर्छ नि त। मेरो कुरा बुझ्नुभयो? हामीले अडिट गर्नुपर्छ। अडिट गर्दाखेरि त्यो भौचर हामीलाई चाहिन्छ। तपाईँले जति पनि विद्यार्थीहरूको पैसा प्राप्त गर्नुहुन्छ त्यसको के हुन्छ, भौचर बन्छ। अब कहाँबाट भौचर बन्छ भन्ने कुरा छ। अब तपाईँले विद्यार्थीको बिलिङ गर्दाखेरि चाहिँ यो ट्रान्जेक्सनमा गएर यहाँ रिसिप्ट भौचर बनाए हुन्छ। हेर्नुहोस्, जति पनि हामीले विद्यार्थीको पैसा रिसिभ गर्दछौँ त्यो सबैको के बन्छ, रिसिभ भौचर बन्छ। अब हेर्नुहोस् त कतिवटा भौचर बनाएछ, 1 2 3 4 5 6 7। अब यहाँहरूलाई प्रश्न हुनसक्छ, यति धेरै प्रिन्ट गरेर के साध्य भन्ने प्रश्न हुनसक्छ। अब यसको लागि मेरो एन्सर के छ भन्दाखेरि हामीले यदि सिस्टमेटिक अकाउन्टिङ सिस्टमलाई इम्प्लिमेन्ट गर्छौँ भने प्रत्येक डिजिटल कपीलाई फिजिकल कपीमा पनि राख्नु पर्दछ, किनभने त्यसलाई डिजिटल कपी मात्रै सबै थोक होइन, त्यसलाई के त प्रुफको लागि डकुमेन्ट राख्नु पर्दछ। एट्याच गर्नु पर्यो भने एट्याच गरेर राख्नु पर्दछ त्यसलाई भौचरमा, भौचरसहित हो, के प्रमाण त चाहियो नि त। त्यसले गर्दा अब हामीले जस्तो यो रिसिभ हो, अब यसलाई के गर्नु, राइट क्लिक गरेर गोस्वारा भौचर यसमा जाउँ। अब यसमा के हुन्छ, यसले भौचर बनाउँछ। अब यो जुन हेर्नुहोस् त यहाँ भौचर, अब यहाँ यो अलिकता नाम चाहिँ नअटेर अलिकता तल आइरहेको छ। यसलाई के गरौँ भन्दाखेरि यो नाम मिलेन, सगरमाथा इङ्ग्लिस सेकेन्डरी स्कुल भनेको छ, अलिकता यो मिलाउँ, यो नाम चाहिँ अलिकता मिलाउँ। यो नाम कसरी मिलाउने भन्दाखेरि यो सिस्टम सेटिङमा गएर यहाँ के गर्नुपर्छ, एडिटमा जानुपर्छ। एडिटमा गएर यसमा के त यो नाम अलिकता परिवर्तन गर्न, इएनजी गरौँ, डट गरौँ, सेकेन्डरीलाई एसइसी गरौँ, डट गरौँ। ल अब हामी बाँकी काम गर्न सक्छौँ, अपडेट गरौँ। अब मैले एडिट गरेँ, अब भौचरमा जाउँ त। अब यहाँ के त सबै कुराहरू यो एकदम क्लियर आयो। भनेपछि सगरमाथा इङ्ग्लिस सेकेन्डरी स्कुल, अब ठाउँ, अब यो भौचर। अब यहाँ के त, अब रिसिप्ट नम्बर 1 भयो, अब भौचर नम्बर यति भयो, भौचर टाइप रिसिप्ट भौचर यति यो डेटमा, अब नगद आयो 2600, डिस्काउन्ट 200, स्टुडेन्ट फी बापत 2800 आयो। भनेपछि यसलाई प्रिन्ट गर्नु पर्यो। एउटा यो प्रिन्ट गर्यो, अर्को यसलाई पनि प्रिन्ट गर्यो। यसरी जम्मा आज भएका कारोबारहरूलाई के त यो सबै आज भएको 5 गते भएको कारोबारलाई के त प्रिन्ट गर्नु पर्यो। भनेपछि सबै भौचरलाई प्रिन्ट गर्नु पर्यो। अब यहाँहरूको प्रश्न हुनसक्छ, यति धेरै प्रिन्ट गरेर त हामी पेपर मात्रै हाम्रो धेरै ठुलो नोक्सान हुन्छ भन्ने यहाँहरूलाई लाग्न सक्छ। यो भनेको भोलि अडिट रिपोर्टको लागि तपाईँले जति पनि भौचरहरू गर्नुहुन्छ सबै भौचर चाहिँ त्यो प्रिन्ट गरेर राखिदिएपछि त के हुन्छ, सबै कारोबारको अडिटरलाई चाहिने भनेको के हो त, भौचर हो। त्यो भौचर भएपछि के हुन्छ, सबै अकाउन्टिङ सिस्टम के हुन्छ त एकदमै स्ट्यान्डर्ड भइहाल्छ। त्यसले गर्दा त्यो प्रत्येक भौचरलाई प्रिन्ट गरेर एट्याच गरेर राख्नुभयो भने अर्को एउटा फेरि फाइलिङ गर्नुहोस् एउटा डकुमेन्टको लागि भौचर भनेर, जसमा चाहिँ सबै भौचर त्यहाँनिर एट्याच गरेर राखिदिनुहोस्। त्यो भएपछि के हुन्छ, सजिलो हुन्छ। भनेपछि हामी यसरी भौचर सबै प्रिन्ट गरेर राख्न सक्दछौँ। भनेपछि जति पनि हामी पैसा विद्यार्थीबाट प्राप्त गर्दछौँ के हुन्छ, ट्रान्जेक्सनको रिसिप्ट भाउचर अटोमेटिकली बन्दछ। अब मानौ अहिले 7 छ नि, अब 8 नम्बरको म कसैको पैसा प्राप्त गर्दछु ल। जस्तो हेर्नुहोस् यहाँ, जस्तो यहाँ कसैको पैसा प्राप्त गर्दछु, जस्तो उदाहरणको लागि यो व्यक्तिबाट पैसा प्राप्त गर्दछु, सबै पैसा आयो अरे ल। अब मानौ 7,000 चाहिँ नगद आयो, 600 रुपियाँ छुट ल, हो 600 रुपियाँ छुट ल। अब यहाँ पैसा जम्मै आयो। अब यहाँ हेर्नुहोस् तल, यसलाई मैले प्रिन्ट गरेको छु, यसलाई बन्द गरेँ ल। अब यो 7 नम्बर अहिले रिफ्रेस भएको छैन, यसलाई म अर्कोमा क्लिक गरौँ, त्यसपछि फेरि रिसिभ गरौँ। अब ल हेर्नुहोस् त 8 नम्बर आयो कि आएन। यसलाई राइट क्लिक गर्नुहोस्, त्यसपछि गोसरा भाउचर गर्नुहोस्। अब गोसरा भाउचर गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यो चाहिँ अब 7,600 रुपियाँ डिस्काउन्ट, 7,600 स्टुडेन्ट फी भनेर यसरी हामीले यसलाई बनाएर डकुमेन्ट गऱ्यो। अब यसलाई छाप प्रिन्ट गर्यो, छाप हान्यो, फेरि यसलाई एट्याच गरेर राखिदियो। भनेपछि के हुन्छ त, यो त एकदमै सिस्टमेटिक र स्ट्यान्डर्ड अकाउन्टिङ सिस्टम हामीले अवलम्बन गरेका छौँ भन्ने बुझ्नु पर्यो। अब अर्को हामीले के प्रिन्ट गर्नुपर्ने छ, भाउचर पनि प्रिन्ट गर्नुपर्ने छ। ल अब यहाँले आजको दिनमा अब के गर्यौँ भन्दाखेरि भाउचर के गर्यौँ, यति त भयो। अब हामीसँग नगद कति रहेछ त भन्नुहोस् त, 49,750 रुपियाँ। अब वास्तवमा हामीले के गर्दैनौँ, त्यहाँ भएको नगद चाहिँ घरमै राखिरहँदैनौँ, त्यसलाई के गर्नु पर्यो, अब डिपोजिट गर्नको लागि बेलुका बैङ्कमा जम्मा गर्नु पर्यो हैन, अथवा भोलि जम्मा गर्ने हो भने सिस्टम त बनाउनु पर्यो, अथवा बेलुका 4 बजीसम्म बैङ्क खुल्छ भने के त त्यो तपाईँले बैङ्कमा जम्मा गरिदिने। त्यसैले गर्दा बैङ्कमा जम्मा गर्नको लागि चाहिँ हामी के गर्छौँ, भाउचर बनाउँछौँ। अब त्यो भाउचर कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब हामी अर्को क्लासमा गर्नेछौँ, किनभने यो क्लासमा सबै कुराहरू सम्भव छैन। अब हामीले रिसिप्टसम्म चाहिँ गऱ्यौँ। अब यसको चाहिँ यो हामीले प्राप्त गरेको रकमलाई चाहिँ जुन हाम्रो अहिले अकाउन्टिङ सिस्टममा घरमै छ त्यो पैसा, अब त्यसलाई चाहिँ फेरि के त सिस्टमेटिक तरिकाले अब भाउचरमा बैङ्कमा कसरी डिपोजिट गर्ने, त्यसको भाउचर कसरी गर्ने भन्ने कुराहरू हेर्नेछौँ। अहिलेलाई यति नै, बाँकी हामी अर्को क्लासमा।